ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः। ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।
ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः।
मङ्गलं भगवान् विष्णु, मङ्गलं।
आरब कहाँ गएछ याबडी? को? ल आशीर्वाद।
नमस्कार।
हेलो, के बनाएको? ल खोइ त आमा। ए आमा, ल आयुष, ल नमस्कार गर्ने दाइ।
रेडी है?
आरब, आइसा,
ल हेर आइसालाई त के हो, ल हेर।
पूजा, ल
ल हेर भान्जीलाई।
हेलो।
हेलो भान्जी, इक्जामको लागि शुभकामना, अल the best.
अब आमा टिका लगाइदिनुहुन्छ।
के छ आरोप, आयुष, आयुषा?
ठिक छ।
केही भन्न छ दुई शब्द?
दुई शब्द।
मङ्गलं पुण्डरीकाक्षः, मङ्गलाय तनोहरि।
ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।
ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलाय तनोहरि।
ॐ मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलायतनो।
ल्याउनु खान्छु। मैले केटीहरूलाई भेटिनँ हिँड्ने बेला, उता बिहामा गरेको छु। यो अनुसारलाई एक दिन अनुसारलाई आरबलाई दिनु होला। आइस केटा यहाँ केटा दिनु।
पुण्डरीकाक्षः, मङ्गलायतनो हरिः।
हामी यहीँ भोलि बिहान 4 बजी हिँड्यो।
यसको आज सहयोगले दाइले छोड्ने उसमा म परेँ।
समय घुम्दै फिर्दै हो कि होइन त?
संयोगले कि
कहिले जान्छु भने पनि अवसर पाइँदैन।
ठ्याक्कै भेटै हुन्न।
कहिले
तालपुरमा एयरपोर्टैबाट जाँदा एयरपोर्टै ड्युटी हुन्छ, भेट हुन्न।
अनि
अहिले आज ल हेर्नु त।
कहाँबाट दौडेर आएर दाइले पुर्याउनु जाने हो भन्दा
आफै परे।
100 किलोमिटरको यात्रा तय गरेर आयो तिमी।
झन्डै 200 हो नि।
त्यसो भएपछि ठिक छ, ल जाउँ, ल let's go. जय शम्भु।
जयसम्म।
नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला र, मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला र। मठ मन्दिर पनि धेरै ढोगियो, भोगाइ रहेछ जीवन साँच्चै भोगियो। मठ मन्दिर पनि धेरै ढोगियो, भोगाइ रहेछ जीवन साँच्चै भोगियो। म झैँ दुःख पाएको कसले होला र, म झैँ हन्डर खाएको।
ल कान्छु, धेरै धेरै धन्यवाद। धेरै वर्षपछि दाईलाई एयरपोर्टमा काठमाडौँ पुर्याउनु त जान्थ्यौ, यहाँ आउन लेखेर चाहिँ धेरै धेरै धन्यवाद, धेरै रमाइलो भयो। अब अरू लामा कुराहरू, हाम्रा यात्राका कुराहरू गइसके पछाडि एक दिन फुर्सदमा तिमीहरूसँग कुराकानी गरौँ है। ल राम्रोसँग जाऊ तिमीहरू, जय जय शम्भु एकदमै।
जय शम्भु, राम्रोसँग जानु होला, शुभ यात्रा।
ल है त। ल बोर्डिङ सकेर बस्ने क्रममा छु म। उमेर गएर बुढो भयो, यी अझै अर्का मेलो गर्नलाई कसरी हिँड्दाखेरि कसो कसो आफ्नो अनुहार देखेर आफैले नरमाइलो लाग्ने, के गर्ने, यस्तै छ। एयरपोर्टमा कफीको मेसिन चाहिँ बिग्रेको एक हप्ता भएर रहेछ। सो मैले आज चाहिँ एउटा रेड बुल चाहिँ यहाँ कफीको सट्टा चिया पनि छैन रहेछ।
फेरि मन बुझाउँ अब मैले कसको मुख हेरी। जिन्दगी नै रितिसक्यो फिर्ता हुन्न फेरि, मन बुझाउँ अब मैले कसको मुख हेरी, मैले जति भोगेको कसले होला र, मैले जति सहेको कसले होला र, मैले जति भोगेको कसले होला र, मैले जति सहेको कसले होला र। कति पैसा कमाउने हो आत्मा मारेर, के नै पायो कलिलो यो फुललाई झारेर। भगवानले देख्छ भन्थे साँच्चै होला र, सोध्न मन थियो दैवलाई छेउमै बोलाएर। भगवानले देख्छ भन्थे साँच्चै होला र, सोध्न मन थियो दैवलाई छेउमै बोलाएर। नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला र, मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला र। नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी।
सर खुसी लाग्यो, सँगै हिँड्ने अवसर पाएँ, आनन्द आयो मलाई। तपाईँले उहाँ पनि सिकाउनु भएको थियो काउन्टरमा पनि, ट्याक्कै सिट पनि सँगै पाइएको।
धन्यवाद, मलाई पनि खुसी लाग्यो।
राम्रोसँग फ्लाइट टाइममा आउने आज
हजुर, एकदम राम्रो भयो टाइम।
नेपालमा फ्लाइट टाइममा उठ्नु भनेकै ठुलो कुरा हो कि होइन?
हजुर, एकदमै
खुसी लाग्यो हजुरसँग भेटेर, धन्यवाद।
मलाई पनि खुसी लाग्यो। हस्, धन्यवाद।
कसले होला र? मठ मन्दिर पनि धेरै ढोगियो, भोगाइ रहेछ जीवन साँच्चै भोगियो। मठ मन्दिर पनि धेरै ढोगियो, भोगाइ रहेछ जीवन साँच्चै भोगियो। म झैँ दुःख पाएको कसले होला र? म झैँ हन्डर खाएको कसले होला र? म झैँ दुःख पाएको कसले होला र? म झैँ हन्डर खाएको कसले होला र? जिन्दगी नै रितिसक्यो फिर्ता हुन्न फेरि, मन बुझाउ अब मैले कसको मुख हेरी। जिन्दगी नै रितिसक्यो फिर्ता हुन्न फेरि, मन बुझाउ अब मैले कसको मुख हेरी। मैले जति भोगेको कसले होला र? मैले जति सहेको कसले होला र? मैले जति भोगेको कसले होला र? मैले जति सहेको कसले होला र? कति पैसा कमाउने हो आत्मा मारेर, के नै पायो कलिलो यो फुललाई झारेर।
यो चाहिँ
सोध्न मन थियो दैवलाई छेउमै बोलाएर, भगवानले देख्छ भन्थे साँच्चै होला र? सोध्न मन थियो दैवलाई छेउमै बोलाएर। नसिकाऊ मलाई कसरी हो जिउने पानी भन्दा बढी मै हुँ आँसु पिउने।
भिजेछ मेरो त सुटकेस, पुरो पानीले भिजेको।
कसरी हो जिउने पानी भन्दा बढी मै हुँ आँसु पिउने।
ल यो ब्युटिफुल सिनारियो छोडेर हिँड्नुपर्ने अवस्था। यस्तो बारिस आइरहेछ, पानी परिरहेछ, मजा छ जोस्।
कसले होला र मैले जति रोएको, कसले होला र आँसुले मुख धोएको, कसले होला र।
यो माथिको इन्टरनेसनल डिपार्चर भयो यो होइन। फर्स्टमा चाहिँ यहाँ यो सबभन्दा माथिको यहाँको यो चाहिँ डोमेस्टिक हो यो माथिको, अनि बिस्तारै आएर यो इन्टरनेसनल, अनि यो पुरा डिपार्चर रहेछ, डिपार्चर हो। त्यस पछाडि गएर यहाँबाट तल को यो बाटो हुँदै उताबाट आएको त्यो बाटो हुँदै यो बाटोमा यो भिल्लामा यो घरमा आएर अनि यहाँ चाहिँ तल यी मान्छेहरूले वेटिङ गर्ने ठाउँ, त्यो तल पार्किङ भनेको इन्कम के भन्छ त्यसलाई, ल्यान्डेडहरू सबै यहाँ हुने भयो, डिपार्चर माथि हुने भयो है। एराइभलहरू छ सबै तल त्यो ठाउँमा, एराइभल यी मान्छेहरू पर्खेका एराइभल भएको मान्छेहरूलाई लिनलाई होइन, माथि चाहिँ डिपार्चर। यो सिस्टम, यो यस्तो राम्रो सिस्टम बनाएको छ अनि मान्नु पऱ्यो नि त, बनाएको काम गरेको मान्छेले त मान्नु पऱ्यो। म यहाँबाट यसरी पानीमा भिज्दै यो भिडियो क्याप्चर गर्दैछु। एयरपोर्टमा आएर यही ठाउँमा धेरै जो मान्छे भएर अल्पत्रै परेको दिन पनि छ, एक्लै भएर ओहो भनेर समय बिताउनलाई पानीमा उभिनु परेको दिन पनि आयो आजै। त्यस कारणले गर्दा समय मान्छेहरूको सधैँ एकनासको हुँदैन, कहिले उकाली कहिले ओह्राली कहिले समथर, जीवनको यो यथार्थ नै यही हो। म यसरी यहाँ छु, मेरो झोला यहाँ भिज्दैछ, यसरी छु। धन्न आमाको झोला लिएर आएछु र मलाई यहाँ सजिलो भयो। यो आमाको झोला हो, नभए अर्को भएको भए मलाई दुःख हुन्थ्यो, धन्न ल्याउनु जानेछु। सो कहिलेकाहीँको डिसिसन एकदमै राम्रो हुन्छ।
मठ मन्दिर पनि धेरै ढोगियो, भोगाइ रहेछ जीवन साँच्चै भोगियो। मठ मन्दिर
सुटकेस पुरा भिज्यो, सेतो सुटकेस, सेतो जुत्ता, त्यति तल्लो माथिल्लो एयरपोर्टबाट तल्लोमा आउँदा यो हाल। मेरो गाडी पनि आइपुग्यो। अब चाहिँ हजुर हो हो हो, नमस्कार है, नमस्कार।
एरोसिटी होइन सर? एरोसिटी। बस्नु सर।
झै हन्डर खाएको कसले होला र, म झै दुःख पाएको कसले होला र, म झै हन्डर खाएको कसले होला र।
मेरो सिटीमा छु र सर मेरो ब्यागेज पनि राखिदिनु भयो।
हजुर नमस्ते सर।
तपाईँहरूको फोटो खिचेँ मैले। ल कसैले फोन त गरेन एकजना मान्छे आउँदैछ भनेर
हजुर, हामी सरले गर्नु।
गर्नुभएको थियो?
हजुर, हजुर दाइ, तल सरले अफिसमा बोलाउनु भएको, उहाँलाई पनि पुऱ्याइदिनु न तल। तल जानु।
ए साहुजी
ल के पुरा भिडियो बनाएको नै छ त तिमीले मेरो पुरा।
ब्लगरै हो त म आफ्नै नबनाएको भए त। हेर सँगै खाएको साथी यत्रो छ। अब म अहिले पनि
चिनी चिनी खानु, तिमी चिनी खान्छौ?
म त खान्छु यार, त्यही भएर त यस्तो भयो नि शरीर।
सरले चेन्ज गर्नुहुन्छ।
उहाँलाई दिउँ न एकछिन चिनी यहाँ हाल।
म हाल्छु। भाउजूसित घुमेर पुरा नयाँ के अरे नयाँ जोडी चाहिँ तिमीले पनि गरेको छैन होला, धन्न मैले कमेन्ट गरिदिएछु एउटा।
म होइन, म नि कमेन्ट गर्दिनँ, हेर्छु मात्रै। म त छोरी आएको थिएँ, छोरीसँग घुमिने एक महिना।
जिन्दगी जिया छ यार तिमीले, भाग्यमानी हो त्यो।
म छोरी एक महिना भयो छोरी।
ओ अस्ति नै मलाई यो कसरी चिन्नु हो भनेर भने र भन्नुभएको थिएन हजुरले?
हो ल आऊ न।
ल ल ल ल
पाण्डे पाण्डे हाम्रो भेटसेट ल ठिकै छ।
यो त हाम्रो यस्तो यस्तो भेट चाहिँ कुनै हुँदैन, कस्तो राम्रो यो।
अब पाण्डे हाम्रो फोटो हेरेर पनि दङ्ग पर्छ, के फरक पर्दैन।
होइन ठिक छ, एकदमै खुसी लाग्यो हजुरसँग भेटेर पनि। अब कृष्णसँग त अब कुरै नगरौँ, मलाई कुवेतको कखरा भनौँ न, कुवेतको कखरा बनाउने मान्छे पनि हो। मस्त्रीहरूसित लडेर यस्तो गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर सिकाउने मान्छे पनि हो। कहिलेकाहीँ गाली
त्यो चाहिँ मै हो है। फेरि
खर्च गरिनस् भनेर गाली उसले गर्ने, खर्च बढी गरिस् भनेर गाली मैले गर्ने, गरेको
खानुपर्छ, बाँच्नुपर्छ, खर्च गर्नुपर्छ, मिठो मिठो खानुपर्छ भन्ने मान्छे चाहिँ मै हो।
भन्ने चाहिँ ऊ। तर यसो भयो, मैले जति खर्च नगरे पनि अहिलेसम्म गाउँका घरमै कमाएर बोज्दैछु, तिमीले चाहिँ यत्रो बिल्डिङ बनायो। त्यो कुरा
बिल्डिङ त मेरो यो पहिला घरै भए भएर मैले खासै कमाएको चाहिँ होइन।
घरै होइन ठिक छ, खुसी लाग्यो, धेरै मजा आयो।
ल अब भाउजूले पनि फोन गरेको छ के अरे, अब माथि गएर फेरि तिमी लटीसटी भेट्लौ, गाली गर्लौ न।
होइन गर्दैन।
एकदमै खुसी। मैले त हजुरलाई त्यो मैले लास्ट टाइम हजुरले कुरा गर्ने बित्तिकै मैले त थाहा पाइहालेँ। अनि त मेरो आफन्त नजिकको मान्छे, अब त्यो दूरी चाहिँ कस्तो भने अब भूगोलले दूरी बनायो होइन, भूगोलले दूरी त धेरै बनाएको छ नि त हामीलाई।
भूगोलले दूरी बनायो। अझै हाम्रो समीप अब बढ्छ, अझै बढी बढ्छ
अब त झन् तपाईँ जानेपछि आउने बित्तिकै, अब काठमाडौँ आउने बित्तिकै फोन हाल्नु पऱ्यो तपाईँले हामीलाई।
एकदमै।
अब यो त अब भोलि बिहानै फर्स्ट फ्लाइट भन्नुभयो, तपाईँ त भोलि अझै एक दिन बस्ने गरेर आएको भए अझै परिवारसँग भेटघाट हुन्थ्यो, बसिन्थ्यो
होइन
अब अर्कोचोटि आउँदा तिमी आउने
घुमेर। नेपाल आउँदाखेरि 2 दिनलाई स्टेसन यहाँ चाहियो, अनि घर घुमेर बुटोल घुमेर काम छैन पछि उनीभन्दा अगाडि 2 दिनलाई स्टेसन यहाँ चाहियो। अब त्यो अनुसारको चाहिँ अब बाचा तपाईँले गर्नु पऱ्यो।
हस् हस्, त्यो कुरा हुने भयो, त्यो गरिनु भयो, त्यो गरिनु भयो। तर त्यो बिर्गाको भेटमा चाहिँ हाम्रो सर्ट पिरियडको भेटघाट थियो, त्यहाँ अलिकति दिमाग अब त्यही किसिमको माहौल थियो, त्यो भएर
होइन त्यो त रमाइलो माहौल थियो, सबैजना व्यस्त थियो, ऊ थियो,
अब बिर्गा हुँदा दाजुभाइ मजासँग बस्ने गरी
एकछिन जाने हो।
अब तिमी आउँदाखेरि अब मजाले आउँछ क्या।
जाने
अब आउँदाखेरि अब मिल्ने
तिमी आउँदाखेरि तिमी अब तिमी 10 महिनामा
सँगै खा भनेर भन्नु पाउँदैन मैले खानु।
होइन, तिमी नखाउ न, हामी खाइहाल्छ नि। खाने मान्छे खानु पाए न, तिमी खाँदैनौ।
ल ल ल ल ठिक छ, ल जय शम्भो भनिदिनु नि तपाईँहरूले।
ल बाई बाई, जय शम्भो।
ल जय शम्भो।
नसिकाऊ मलाई कसरी हो जिउने।
यो आजको हाम्रो भेटघाट छ नि, यो ऐतिहासिक हुनेवाला छ। कृष्ण पनि यहाँ आँखाबाट अलिअलि आँसु निकाले जस्तो देखाएँ मैले, त्यो सेन्टिमेन्ट भयो।
सेन्टिमेन्ट भयो त यो पुरानो।
यिनले त पुरानो कुराहरू निकाल्ला, कता कता आँखा रसायो कि त्यो रुने मान्छे त होइन।
होइन, म त रुने मान्छे, आशा
यो धेरै कति वर्ष पछाडि भेट भन्नु त ल?
धेरै पछि भयो त यिनलाई मैले, हामी कन्ट्याक्टमा चाहिँ छौँ, मैले यिनलाई पछि पनि आर्यनको घरमा पनि भेटेको, एयर कन्ट्याक्टमा चाहिँ भइरहेको, यहीँभित्र छन् नि तिनी त।
त्यो पुरानो दिन सम्झना भयो
यहाँभित्र छ नि त, नभेटे जस्तो मानिसहरू रहन्छ कि होइन त्यस्तो।
खासै नभेटे
होइन।
आजको यो हाम्रो ऐतिहासिक भेटघाट, यसलाई फेरि रेगुलरिटी हामीले दिन्छौँ। धेरै मजा आयो, धेरै पुराना कुराहरू रिकल गरियो है। अब सँगै काम गरेका मान्छेको यस्तो चाहिँ छ, अब म अझै पनि त्यस्तैमा छु।
यो तपाईँको पनि हो नि त, तपाईँको पनि हो नि
यो हाम्रो पनि हो।
सबै 7-8वटा बच्चा बच्ची झन् पापो सबै चिज बिहा गराएर हुर्काएर विदेश सिदेश पठाएर सबै चिज गरेर जिम्मेवारी पुरा गरिसक्यो।
यो हुर्काएर होइन, देश विदेश पठाएर जिम्मेवारी पुरा गरिसक्नु भयो।
हामी त हाम्रो बाको सम्पत्ति हो, हामीले कमायो र होइन, बाको सम्पत्ति चर्चित गरिरहेको छ, त्यति हो ल।
बाबुसम्म सञ्चार गरिरहेको छ।
ठिक छ ल, एकदमै खुसी लाग्यो ल। अब साथीको होटल, मेरो बसाइ यहाँ आइसकेको छ, चिया कपी यहाँ राखिदिँदो रहेछ। ठिक छ, टेलिभिजन छ। टक्क।
नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। नसिकाऊ मलाई कसरी हो जिउने, पानी भन्दा बढी मै हुँ आँसु पिउने। मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला र, मैले जति रोएको कसले होला र, आँसुले मुख धोएको कसले होला।